आजको राइड हाम्रै छापडाँडासम्म मात्रै हो। आज चाहिँ शनिबार भएको हुनाले श्रीनगर बजार चाहिँ सबै बन्द छ। दुई गियरमा बिस्तारै उकालो छ नि त, किन यो बिच बाटोमा बसेको छ नि? आज चाहिँ मान्छे धेरै छन् कि हो? त्यो त भत्किया रहेछ त घर होइन? हाम्रो भान्जा यहाँ खेल्न गइसके चिप्लेरी। ल ओहो ल। मम्मी त आज चिसो मानेर टोपी ग्वाम गुम लगाएर बस्नु भएको छ। मम्मीलाई मनाङ मुस्ताङ घुमाउन लैजाने। कस्तो राम्रोसँग झन्डा फरफराइरहेको छ कि देखि लगभग श्रीनगर भ्याली आधा उधी सबै देखिन्छ कि। अहिले धेरै नै ढिलो सर्भिस भयो। मैले चाहिँ यो अघि नै मैले भनेको र बत्ती पनि आयो फाइनली। अहिले चाहिँ हामी मम्मी, भाइ, म, भान्जा, भान्जीहरू चाहिँ आज रिसोर्ट जुन नयाँ खोलेको छ यता छापडाँडामा, हामी त्यहाँ चाहिँ आज मम्मीलाई लगेर जाँदैछौँ। उनीहरू चाहिँ सबै यहाँ रेडी भइसकेका छन्। हाम्रो रोशनले पनि यो बाइकलाई चाहिँ स्टार्ट गरिसकेका छ। ल अहिले यता हेलो गरिदिनुहोस् त। प्रार्थना, अहिले हामी कहाँ जाँदैछौँ रे? हेर्नुहोस् आजको भ्लग के कस्तो हुन्छ होइन मोटु। अहिले चाहिँ हामी निस्किन थालेको। म ताल्चा खै त यहाँको उतै झुन्डा छ। ए यहीँ झुन्डाको रहेछ। ल र भान्जी र म चाहिँ बाइकमा जान्छौँ। अघि भर्खरै म यो मोटो भ्लगिङ सेटअप गरिसकेपछि टेस्टिङ गर्नलाई म उता गएको थिएँ अनि बाइकलाई बाहिरै राखेको थिएँ। हजुरहरूले त्यो भ्लग हेर्नु भएको छैन भने यहाँ माथि आई आइकनमा लिङ्क आएको छ, गएर हेर्न सक्नुहुन्छ। र भाइ, मम्मी, भान्जी पनि रेडी भइसकिन्। र भान्जा, मम्मी, भाइ चाहिँ त्यो बाइकमा, भान्जी र म चाहिँ यो बाइकमा जाऊँ। प्रार्थना। ल रोशन, मैले बाइकको साँचो कहाँ राखेँ हो? छैन, मैले कोठामै राखेँ लिएँ फेरि। बाइकको साँचो नै बिर्सेँ कि मैले। समात त। साँचो गोजीमै राखे जस्तो मानेको थिएँ। मैले बाइकको मोटर चाबी नै बिर्सेछु क्या, माथि अघि गएको थिएँ, फेरि साँचो ल्याएर आएको छु। मम्मीहरू तलसम्म जानुभयो कि, अब चाहिँ हामी लागौँ। आऊ भान्जी, किन यस्तो भइरहेछ आज? कहाँ? किन? ए ल बस। रोशनले चाहिँ मम्मीहरूलाई माथि घुमाउन लगेको रहेछ। मम्मीहरू पनि आइसक्नु उता घुमेर। मम्मीहरू चाहिँ अगाडि बाइकमा हुनुहुन्छ। आजको राइड हाम्रो स्टार्ट धेरै टाढा होइन, यहीँ पर छापडाँडासम्म मात्रै हो। अनि मम्मी, भाइ, म, भान्जा, भान्जी आज हामी सबै जाँदैछौँ घुम्नलाई। र आज रमाइलो हुन्छ पक्कै पनि। र तपाईँहरूले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब चिसो हुन्छ नि त, त्यही भएर मम्मी चाहिँ पुरा तातो न्यानो गरेर जानुभएको छ। र मैले चाहिँ ग्लोभ्स लाउन अहिले बिर्सेँ, अहिले एकैछिनमा आइहालिन्छ भनेर। धेरै टाढा होइन। र हामी जाने भनेको चाहिँ ऊ त्यही उता त्यो टावरनिर हो। प्रार्थना कस्तो लागिरहेछ?
राम्रो लागिरह।
ए र हामी चाहिँ अहिले श्रीनगरमा छौँ। जे होस् अघि यो गोप्रोको माइक एडाप्टर मैले सबै मोटो भ्लगिङ सेटअप चाहिँ अघि भर्खरै गरेको र सबै सेटअप गरेर टेस्टिङ गर्दा चाहिँ मलाई चाहिँ कस्तो भने माइकबाट झ्याझ्यार झ्याझ्यार आउँछ कि जस्तो लागिरहेको थियो, तर आएको छैन गाइज। र पछि म हाइवेमा टेस्टिङ गर्दा चाहिँ थाहा हुन्छ। अब अहिले चाहिँ मैले 70को स्पिडसम्म मात्रै लगाएको थिएँ, त्यति बेला चाहिँ खासै त्यस्तो इयर नोइज चाहिँ भएको थिएन। र अहिले चाहिँ हामी श्रीनगर, आज चाहिँ शनिबार भएको हुनाले श्रीनगर बजार चाहिँ सबै बन्द छ। सब सटरहरू लाग्छ, फाटोफुट्टो फेन्सी पसलहरू, हल्का फुल्का किराना पसलहरू चाहिँ खोल्या रहेछ। सब शनिबार चाहिँ सबै बन्द कि। तुलसीपुरतिर पनि शनिबार हो कि के बार चाहिँ बन्द हुँदो रहेछ अस्ति म गएको बेला। हामी यतादेखि बस पार्कबाट नजाउँ, अलि उता तलदेखि चाहिँ हामी माथि उक्लिनेछौँ। पुरा धुलो उडिरहेछ। हामी चाहिँ बस पार्कमा। र अहिले चाहिँ हामी लाग्यौँ रिसोर्टतर्फ। उकालो छ, हल्का चिसो पनि हुन सुरु भइसक्यो, घाम पनि डुबिसकेको छ। हेर्न सक्नुहुन्छ ऊ त्यो डाँडामा बाटो यसलाई भर्खरै पिच गरेको, माथिबाट पहिरो खसेर माटो र यो शीतमा कस्तो उ भएको छ कि।
यो टोली पनि उतै जाँदैछ कि हो। मम्मी र भाइ पछि पछि आउँदैछन्। चिसो त चिसो नै छ, ग्लोभ्स चाहिँ लाउनै पर्दो रहेछ। ठिक छ, हेर्नु न तल भ्याली कस्तो दामी देखिएको छ। अहिले म माथिदेखि पनि तपाईँहरूलाई देखाउँछु। दुई गेटमा बिस्तारै उकालो छ नि त, खैराबाङ र धेरै ठाउँमा यता जान सकिन्छ। हजुरहरू पनि यता घुम्न आउन सक्नुहुन्छ। र भ्लगमा चाहिँ के बोलौँ के बोलौँ जस्तो हुने। चरा, कालो चरा हेर, यो कोकली के अरे कोइली हो कि के हो त्यो। गणेश पार्क जाने बाटो चाहिँ माथि बाइक साइक ल्याएर यहाँ राख्ने अनि भित्र चाहिँ यतादेखि जान सक्नुहुन्छ। यहाँ टिकटक पनि बन्दैछ, हेर्नु न यहाँ यता टिकटक क्विनहरूले। डाँडामा चाहिँ हामी आइसकेका छौँ। यहाँको घरहरू कस्तो भत्किया रहेछ, सानो घर कस्तो राम्रो। ऊ त्यही हो गाइज, यहाँदेखि देखिँदो रहेछ। अनि हिलटप रिसोर्ट, अब हामी त्यहीँ हो पुग्नुपर्ने। गोप्रोले खिचाएको छ कि छैन, खालि डाउन मात्रै देखाएको जस्तो मलाई लागिरहेछ। अब यसलाई हल्का यस्तो ठाडो गराउनु पनि नमिल्ने, योभन्दा बढी हुँदैन कि। सो झिलिमिली तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ त्यो बौद्धिस्टको चाहिँ ऊ टङ्गाएको कि फ्ल्यागहरू, पिपलको ओट। आज मान्छे धेरै छन् कि हो, हेर्न सक्नुहुन्छ भ्यू दामी छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ यता, त्यो राम्रो बनिएको छ। ल मान्छेहरू पनि त्यहाँ थुप्रै आउनु भएको रहेछ। आज शनिबार भएर होला बिदाको दिन, त्यही भएर आज मान्छेहरू पनि धेरै देखेँ। र बाइकलाई चाहिँ यता राखौँ हामी। कस्तो राम्रो भ्यू देखिया छ यताको। भत्किया रहेछ त घर, त्यो घरको बिचबाट बेलौती फल्या छ त।
जाग्यो होला।
यस्तो राखेको रहेछ क्या, यो सानो यो ठुलो रहेछ।
सानो रहेछ त्यो, सायद हामीले अनलाइनमा हेरेको थियौँ नि गेट माथिको यो बल्ब यत्रै थियो होला रोशन, फोटोमा मात्रै ठुलो थियो होला कि होइन?
त्यही हो, सेमै यही हो।
त्यो फोटोमा त जत्रो देखाइदियो भने त भइहाल्यो नि।
मैले नर्मलमा यत्रै हो।
भर्खरै खुलेको रिसोर्ट हो यो। यहाँदेखिको भ्यू हामी यहीँ मैले हिजो देखाएको यो हो कि रोशन। र यहाँदेखिको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ सबै यो सानो सानो कटेजहरू पनि बनेको छ सेपरेट खानालाई बस्नलाई। अनि यो भ्यू सबै यस्तो छ। यहाँदेखि चाहिँ श्रीनगर हल्का फुल्का देखिन्छ यता हाम्रो घरतिर। उमाख पनि अहिले घाम जे होस् डुब्न लागिसकेको छ। खलङ्गाको टप पनि देखिन्छ यहाँदेखि। र जाम रोशन, माथि बस्ने कि कता, यता बस्ने कि कता?
सर हेरौँ न है, तल सर घुमाउनु जाउँ।
हँ ल हेर न हेर। अँ को पिङ त यहाँ छ त, ऊ त्यहाँ तल छ पिङ। मम्मी हेर्नुहोस् कस्तो आफ्नो गाउँठाउँमा खुलेको। आज हामी यसो भिजिट गर्छौँ अनि अहिले चाहिँ हामी खानपिन अहिले गर्छौँ।
ट्रान्सफर हालिदिन्छ त।
अँ यो सबै हेर्नु न, अब बिस्तारै बिस्तारै सबै बन्दैछ। अस्ति त यो केही पनि थिएन, यो अहिले भएछ यो।
यो पनि यतैको घर हो।
हजुर यो हल रहेछ।
एरियाभरि सबै
तिमीहरूको फेभरेट पार्ट हेर प्रार्थना, यो कार्यक्रमहरू गर्नलाई मम्मी।
त्यही गाडीमा गएको थियौँ कि हामी त्यो बेला।
ए ल यहाँ बच्चाहरू यहाँ खेल्ने ठाउँ यस्तो छ।
उनीहरूलाई ल्याउनु
हजुर नेक्स्ट टाइम लिएर आउँला जोसेफहरूलाई।
तलै नहोस् हो, यो चाहिँ राम्रो, यो त यो मलाई कस्तो मन पर्यो,
अँ अनि नेपालको ए अँ फ्ल्याग चाहिँ यो त राख्नै पर्थ्यो नि। र यो भान्जा चाहिँ हाम्रो भान्जा यहाँ खेल्न गइसके चिप्लेरी। कस्तो लाग्यो? सानो पिङ पनि छ, आऊ यहाँ बसन्। यहाँ सानो पिङ पनि छ, यहाँ सानो पिङ पनि छ यहाँ। यसरी यसमा बस त। ए ल भान्जाले यहाँ खेलिरहेछन्, भान्जी पनि त्यहाँ खेलिरहेछन्। कस्तो राम्रो पिङ देखिया छ, कस्तो मान्नु मम्मी?
राम्रो एकदम।
ए रोशन राम्रो लाग्यो तँलाई?
धेरै राम्रो लाग्यो। सोचेभन्दा धेरै राम्रो रहेछ। यस्तो पो हो त तरिका यो हो, यस्तै खोजेको थिएँ कि अलिकति हुन्छ नि त यहाँ हाम्रो सल्यान जिल्लामा पनि ठाउँमा पनि होइन, अलिकति
त्यही त नि।
यो तल पनि ठाउँ ठाउँ राखिदिएको रहेछ नि,
बस्ने लायकको खाने लायकको हरेक कुरा यस्तो।
यस राम्रो खोल्या छ।
यो त जोडी आउने जस्तो रहेछ।
पारेछ नि।
प्रार्थना आऊ न यहाँ खेल। छोरीसक्यो दौडिरहेछन्। ल प्रार्थना कस्तो लागिरहेछ?
एकदम राम्रो।
ल म पनि यहाँ खेल्छु एकछिन। मम्मी यहाँ आउनुहोस् न, यस रमाइलो छ। तपाईँहरू पनि यहाँ नजिक पाए पर्ने ठाउँमा यसो फ्यामिलीसँग आएर रमाइलो गर्न सक्नुहुन्छ। मम्मी बस्नु न एकचोटि। हामीले पनि घरमा एउटा यस्तै बनाउने भने कि होइन?
अँ
माथि छतमा राख्ने कि तल राख्ने कि पछाडि बरन्डा?
नघुमाऊ नहला
हजुर हल्का जे होस् राम्रो छ यो पनि। बास्ना आइसक्यो रोशन, खानेकुराको जाम खाइहालौँ। बास्ना आइसक्यो कि हरेर।
तर यहाँ गेस्ट हाउस पनि बनाउनु पर्छ।
सबै छ के, सबै छ। नाइट स्टेको लागि रुमहरू सबै एभाइलेबल छ। र यहाँ यो सबै गाउँहरू कस्तो राम्रो देखिया छ कि। र हामी चाहिँ अब एकछिन यहाँ भान्जाहरूले खेल्छन्, अनि त्यसपछि खाजा खानको लागि हामी माथि जानेछौँ। ए खेलिराख्ने कि केही खाने पनि?
खाने पनि नआएपछि नखाने हुन्छ।
ल ऊ भान्जालेमा खेलिरहेछन्। ओहो हो, ल जाउँ। जोसेफहरूले देख्यो भने अनि हामीलाई नलग्ने भन्लान्। माथि जानै मन गरिरहेछन्, यहाँ खेलिरहेछन् यिनीहरू। अहिले केही खाएर आम्ला के? ल आऊ ल आऊ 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 जाऊँ मम्मी, हामी माथि बसौँ। रोशन अहिले आउँछ। मम्मी आइसक्नु, भाइ चाहिँ उता भाइको साथीहरू भेटेको हुनाले ऊ चाहिँ अहिले आउँछ। र शनिबार भएको हुनाले चाहिँ मान्छेहरू चाहिँ धेरै भिडभाड रहेछ जस्तो लाग्यो। हामी चाहिँ अब घर नजिक भएको हुनाले अब बेलुका आइयो होइन। मान्छे कस्तो लाग्यो त? रमाइलो लाग्यो। अझ हामी अबेर आयौँ, अहिले टाइममा आएको भए चाहिँ खेलिन्थ्यो होइन। अरू धेरै केही खाऊँ, बर्गर पाउँछ कि पाउन्न अहिले सोध्छु म चाहिँ। अहिले चाहिँ हामी मम्मी पुरा आज चिसो मानेर टोपी गुवाम गुम लगाएर बस्नु भएको छ। मम्मीलाई मनाङ मुस्ताङ घुमाउन लैजाने जस्तो गर्नुभएको छ। रोशन पनि, रोशनलाई कस्तो लाग्यो त रोशन यहाँ?
ए बबाल लाग्यो धेरै राम्रो लाग्यो।
जे होस् एउटा अब श्रीनगरमा यस्तो आवश्यकता थियो होइन।
एक्सपेक्टेसन जस ठिक छ, यो भनेको धेरै हुने हो क्या।
भ्यू तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सबै यस्तो छ। र यहाँदेखि यो झन्डा हेर्नुहोस् न, कस्तो राम्रोसँग झन्डा फरफराइरहेको छ कि। यहाँदेखि लगभग श्रीनगर भ्याली आधा उधी सबै देखिन्छ कि। यहाँ तपाईँहरू पनि हेर्न सक्नुहुन्छ फ्यामिलीसँग। र हामीले चाहिँ अर्डर गरिसकेका छौँ खानेकुराहरू। अब डिसहरू आइसकेपछि हामी खान लाग्यौँ, म तपाईँहरूलाई देखाउँछु। के पऱ्यो रे? के पऱ्यो रे? यहाँ हामीले चाहिँ यहाँ चाउमिन पनि आइसकेको छ र यता मम्मीले पनि फ्राइड राइस खाँदै हुनुहुन्छ। र रात पनि परिसक्यो र हामीले यहाँ मगाएको ढिलो ढिलो आइरहेछ।
ल
अब तैपनि भान्जा र भान्जीको लागि हापा भनेको ऊ पनि आउँदैछ। मोमो पाइएन, चिकन चिल्ली पनि मगाएको आइरहेको छैन। यो बिचरा केटाकेटी आत्तिसक्यो।
यो चटनी हालेर मिठो छ त।
यहाँ मैले यिनीहरूलाई यहाँ यसरी यहाँ खुवाइदिँदैछु। ल प्रार्थना अहिले आइसकेपछि अब सबैले खानुपर्छ। र यहाँ अलिकति ढिलो सर्भिस भयो नि रोशन, अहिले धेरै नै ढिलो सर्भिस भयो।
अलिक बढी ढिलो होइन, धेरै ढिलो
मैले चाहिँ यो अघि नै मैले भनेको र बत्ती पनि आयो फाइनली, बत्ती पनि आइसक्यो।
हजुर। खानु खानु अहिले हाम्रो आउँछ क्या, अहिले आउँछ, अहिले त्यस पछाडि फेरि त्यो पनि खानु पऱ्यो।
र यहाँ हेर्न सक्नुहुन्छ। मम्मी खानुहोस् खानुहोस्, तपाईँ खानुहोस्
अब गयो अहिले त दामी छ, अहिले त झन् बवाल देखिन्छ होइन।
खानु। जस कस्तो मान्नु भएको छ? मिठो छ?
राम्रो मानास मिठो छ।
अलिकति सर्भिस चाहिँ अलि ढिलो भयो कि। र यहाँ मेरो यो भ्यू पनि हेर्न सक्नुहुन्छ पछाडि, हेर्नु त पछाडि श्रीनगर भ्याली यस्तो राम्रो देखिएको छ। रात परिसक्यो, बत्ती गएको गएछ। यहाँ हामीले अर्डर गरेको छैन, एकदमै ढिलो आइरहेछ बिचरा। यिनीहरूको त झन् आएकै छैन पालो। मैले यहाँ आएको चाहिँ खुवाइदिएको छु।
त्यति मात्रै
वरिपरिको भ्यू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। अब आज चाहिँ अलि डिसपोइन्ट नै भइयो यहाँको, किनभने अब अर्डर गरेको 1-2 घन्टा अगाडि अहिलेसम्म आइपुगेन होइन रोशन? अनि अँध्यारो भइसक्यो।
उज्यालोमा रातभरि आउँदैन त
अब केटाकेटीसँग हामी चाहिँ अब फर्किन्छौँ। बिचरा यहाँ खुवाइदिइराख्नु भएको छ। मम्मीको आयो अनि मेरो अर्डर आएको थियो, भाइको र यी बच्चाहरूको आएन। अब
आइसकेपछि एकैचोटि सर र सबै अर्डर गरिसकेपछि त्यो अनुसार दिनुपर्छ क्या, अनि बल्ल त्यस पछाडि अर्कोलाई सर्भ गर्ने हो होइन।
त्यही त नि, तपाईँहरूलाई अब के हो के हो, अब आज यस्तै भयो। अहिले चाहिँ यहाँ नानी बाबुहरूले खाँदैछन् र अब चाहिँ हामी पेमेन्ट गरेर हामी जान थालेको। बत्ती गएको गइसक्यो। अहिले चाहिँ हामीले त्यो अर्डर गरिसकेको खानेकुराहरूलाई चाहिँ हामीले प्याकिङ गर्न लाएर हामी निस्किन थालेको। बत्ती गएको छ, यहाँ मात्रै गएको छ, त्यो बोलाएको छैन। यो चाहिँ खै इन्भर्टरबाट हो कि। र यहाँ श्रीनगर बजारमा चाहिँ अलिअलि झिलिमिली देखिएको छ यहाँ। यस्तो छ, सबै कुरा राम्रो। अब भर्खर बनेको हुनाले हो कि के हो, अलिकति सर्भिस चाहिँ ढिला भयो। बचन त्यो रातो देखेको छौ तिमी। अहिले चाहिँ हामी जान थालेको। मम्मी भाइ यता हुनुहुन्छ। मम्मी अलि सोचे जस्तो भएन कि होइन?
हजुर नै फेरि अब पछि सबैजना आउने नि।
पछि आउँला। ल ठिक छ जाऊँ। बचनलाई अझै खेल्न मन थियो कि होइन त्यहाँ?
केटाकेटीलाई खेलाउने
ल जाऊँ।
खै त भान्जी?
नानी यहाँ जाने बेला
ए
तपाईँको बाइकमा जाने।
ल चिसो छ धेरै। चलो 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 चलो। तल बजारको झिलिमिली देखाउनलाई मैले गोप्रो अन गरेको, देखिया छ कि छैन तल कस्तो देखिया छ हाम्रो श्रीनगर बजार।
कस्तो आइगयो।
यस्तो झिलिमिली छ। अहिले चाहिँ हामी बजार आइसक्यौँ। बजार पनि सुनसान नै छ अहिले, सामसिम भइसक्यो। यस्तो चिसो छ कि अहिले झन् हामीले त्यही चिसो भएर पनि हामी अरू अर्डर आउन पनि ढिला भयो, चिसो पनि भयो अनि बच्चाहरूसँग, त्यही भएर हामी चाहिँ फर्किहाल्यौँ। मम्मी पनि आत्तिनु भयो। अब घरमै त्यो अर्डर गरेर लिएर आएको प्याक गर्न पठाएर अनि अब घरमै गएर खाने। अब चाहिँ हामी डाइरेक्ट घरमै भेटौँ। अहिले चाहिँ हामीले घरमा आएर खाँदैछौँ। अघि चाहिँ त्यहाँ खानु पनि चिसो पनि धेरै भयो। यहाँ अहिले चाहिँ हामी यहाँ भान्जा भान्जीहरू दिदी पनि जोइन हुनुभएको छ अहिले। भाइ मम्मीलाई चाहिँ अघि खाने मन गर्नुभयो नि दिदी।
मैले त भुइँ खाएर आएको, म नखाने।
र हामी चाहिँ अहिले यहाँ खाँदैछौँ। अघि त्यो ढिला पनि भइसक्यो, चिसो पनि धेरै भइरहेको थियो, बत्ती पनि गइसकेको थियो कि, त्यही भएर नानी बाबुहरू पनि आत्तिनु भयो, मम्मी पनि आत्तिनु भयो, त्यही भएर हामी फर्किहाल्यौँ। ठिकै भयो। आज अब शनिबार अलि हजुर
खै तिम्रो हात मलाई ल्याउ त, तिम्रो हात मलाई ल्याउ त।
चिसो छ, अघि बाइक चलायो पन्जा लगाएको थिएन नि त, त्यही भएर हामी त अब त्यो गयो, धेरै बेर कुर्नु पऱ्यो कि, अनि अर्डर आउन ढिला भयो, अनि त्यही बहानाले हामी फर्किहाल्यौँ।
कस्तो चिसो ए
अब ठिकै भयो, त्यस्तो नराम्रो पनि भएन, धेरै राम्रो पनि भएन, सोचेको जस्तो पनि भएन। र यहाँ केटाकेटीलाई सोध्छु ल कस्तो लाग्यो आज तिमीहरूलाई?
एकदम राम्रो भयो।
रमाइलो लाग्यो होइन? खासमा मेन यी केटाकेटीलाई अनि मम्मीलाई घुमाउन लगेको।
बच्चनलाई
मम्मीले पनि राम्रै मान्नुभयो मम्मी?
राम्रो माने बा, ठाउँ राम्रो गराएर रहेछन् कि।
ए जे होस् अब खानेपिना अहिले ढिलो आयो होइन, नत्र टन्न हुँ खाएर आउने विचार थियो आज।
भर्खर नयाँ छ अनि बिचराहरू अब त्यो किनभनेपछि अब तिनी पुर्याउनेहरूलाई पनि अब धेरै मान्छे देख्दा होपलेस हुन्छ नि त।
गाह्रो हो। अब त्यहाँ बिचरा त्यो वेटर चाहिँ दुईजना मात्रै भाइ अनि कुक चाहिँ एउटा मात्रै भएको हुनाले पनि अलिकति सर्भिसमा ढिलाइ भएको, त्यो हामीले पनि बुझ्छौँ।
सुरु सुरुमा उनीहरूलाई गाह्रो
भोक लागिसकेको छ।
सब देखिने रहेछ, राम्रो देखिने रहेछ।
हामी यो सबै हामी यो ट्याक्कटुक्क खाएर आजको यो भिडियोलाई म यहीँसम्म राख्न चाहन्छु। फेरि पनि हामी नयाँ भ्लगमा भेट्ने नै छौँ। त्यतिन्जेलको लागि बाई गाइज।